दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेट तपाईँहरूमाझ निरन्तर दिइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले हामीसँगै रहनुहोला। संसदीय छानबिन समितिले रवि लामिछानेलाई क्लिन चिट नदिएको खुलासा भएको छ। रवि लामिछानेले जति हल्ला पिटे पनि उनलाई कारबाही हुने समितिले जनाएको छ। कस्तो खालको कारबाही होला यसबारेमा हामी जानकारी दिनेछौँ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रविको बचाउ गरेका छन्। यता माधव कुमार नेपालको पार्टी फुटाउने गरी ओली तमतयार भएका छन् भने पहिलो निशानामा रविलाई राखेका छन्। त्यसैगरी गोकुल बास्कोटाले चितवन क्षेत्रमा दुईमा फेरि निर्वाचन हुने सङ्केत देखिएको बताएका छन्। रवि लामिछाने केही साँच्चैकै अब जेल जान्छन् त उनको सांसद पद समेत खारेज हुने सम्भावना बढिराखेको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले इन्द्रजात्राको अवसरमा काठमाडौँवासीको अपमान गरेको भन्दै उनको विरोध सुरु हुन थालेको छ र सन्दीप लामिछानेको खबरबारे पनि ठुलो खबर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनलाई रुचाउन किन चाहनन् यसबारेमा पनि जानकारी आजको समाचारमा दिनेछौँ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त परामर्श बैठक पार्टी कार्यालय पेरिस डाँडामा सुरु भएको छ। बैठकमा पार्टीका केन्द्रीय पदाधिकारीका साथै केन्द्रीय सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चका पदाधिकारी तथा सदस्यहरूको उपस्थित रहेको छ। बैठक सुरुवात गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीप्रति देशभर आकर्षण देखिन सुरु भएको बताएका छन्। आफूहरू परामर्श बैठकको सन्दर्भमा सातै प्रदेश पुगेर फर्केको र पछिल्लो समय मोरङ, सुनसरी र झापाका विभिन्न कार्यक्रममा पुगेर आएको जानकारी दिँदै उनले पार्टीप्रति जनआकर्षण बढ्दै गएको बताएका छन्। अरूबेला सरकार छाडेपछि कार्यकर्ता र समर्थकमा निराश जस्ता देखिन्थ्यो, तर अहिले भने सबैतिर उत्साह देखिएको छ। हामीले राम्रो काम गर्दा गर्दै भ्रष्ट माफिया र दलालहरूले हटाएको जनताले बुझ्दै गएको छन्। सरकारका पछिल्ला एकपछि अर्को विवादित कामले अझ बढी जनताले देशका लागि केही गर्ने त माओवादी नै रहेछ भन्ने बुझ्न थालेका छन्। यसलाई अवसरमा बदलेर अगाडि बढ्नुपर्छ। त्यसका लागि पार्टीलाई थप सुदृढ र एकताबद्ध बनाउनुको विकल्प नभएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले केन्द्रीय समिति बैठकबाट सङ्गठन सुदृढीकरण र जनपरिचालनका कार्यक्रम बनाएर जाने बताएका छन्। अब केही दिन र महिनाका लागि भन्दा पनि निरन्तर चल्ने अभियान बनाउनु पर्ने आवश्यक देखिएको उल्लेख गर्दै उनले सल्लाहकार र अग्रजहरूलाई आफूले देखेका र भोगेका अनुभवसहित परामर्श दिन आग्रह समेत गरेका छन्। बैठकमा सहभागीहरूका धारणा सुनेपछि केन्द्रीय पदाधिकारीहरूले सम्बोधन गर्ने कार्यक्रम छ। केन्द्रीय समिति बैठकको तयारी स्वरूप माओवादी केन्द्रले विभिन्न प्रदेशमा परामर्श बैठक आयोजना गर्दै आएको छ। माओवादी केन्द्रले अहिलेसम्म बागमती उपत्यका विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश, गण्डकी, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेश, प्रदेश नम्बर 1 मध्य प्रदेश तथा केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग, लेखा आयोग र प्रवास प्रदेश अन्तर्गत एसिया सङ्गठन समितिको परामर्श बैठक सम्पन्न पारिसकेको छ। अब प्रवास प्रदेश अन्तर्गतको अमेरिका र युरोप सङ्गठन समितिको बैठक बाँकी रहेको छ। परामर्श बैठकपछि प्रतिवेदन तयार गरेर केन्द्रीय समिति बैठकको तयारीमा लाग्ने माओवादी केन्द्रले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले रासोपा सभापति रवि लामिछानेको निर्वाचन क्षेत्रमा हिउँदमा पुनर्निर्वाचन हुन सक्ने सङ्केत गरेका छन्। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले लामिछाने सहित सहकारीको रकम ठगीमा संलग्नहरूलाई कारबाहीको सिफारिस गरेर प्रतिवेदन संसदबाट पारित भएपछि बास्कोटाले यस्तो बताएका हुन्। पूर्व मन्त्री समेत रहेका बास्कोटाले राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पुरा हुने दावी गरेका छन्। यस अगाडि रवि लामिछाने दोस्रो पटक निर्वाचित भएको सङ्केत गर्दै उनले चितवनका नेता पनि जनता पनि कति जाँगरिला चुनावको तयारी हालतमा बस्न सक्ने भन्दै व्यङ्ग्य समेत गरेका छन्। चितवनका नेता पनि जनता पनि कति जाँगरिला भन्ने चुनाव त 5 वर्षमा 3वटा गर्न पनि तयारी हालतमा बस्न सक्ने उनले एक्स मार्फत भनेका छन्। कानुनविदका वकिली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभई जान्नेलाई छान्ने त्यो चान्स आउँदै हिउँदोमा पुरा हुने कुरा पक्का जस्तै छ भनिन्छ। 2078औं जिल्ला त्यसै भन्या रहेनछ चितवनलाई।
सांसद सूर्यबहादुर थापा नेतृत्वको छानबिन समितिले जीवी राई र छविलाल जोशीसँगै लामिछानेलाई जिम्मेवार ठहर गर्दा विभिन्न पक्षबाट विश्लेषण गरेर प्रतिवेदन तयार भएको छ र चितवनमा फेरि निर्वाचन हुने सङ्केत देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछानेलाई आफू नेतृत्वको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाम फेर्न सुझाव दिएका छन्। सामाजिक सञ्जाल मार्फत रासपाको पहिलो राष्ट्रिय सम्मेलनको सफलताको शुभकामना दिँदै विश्वप्रकाश शर्माले असन्तुष्टिको माहौलमा स्वतन्त्र मन भएका नागरिकको भावनात्मक आवेग क्यास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी बनाइएको भन्दै नाम फेर्न सुझाव दिएका हुन्। नयाँ दलको प्रथम राष्ट्रिय सम्मेलन सफलताको शुभकामना सहित दुई सुझाव। पहिलो, कतिपय असन्तुष्टिको माहौलमा स्वतन्त्र मन भएका कतिपय नागरिकको भावनात्मक आवेग क्यास गर्न स्वतन्त्र नाम रोज्नुभयो, एउटा आकार बनाउनुभयो। उनले एक्समा लेखेका छन्, अब स्वतन्त्र छोडेर दलको नाम जुराउने साहस राख्नुहोस्, शुभकामना छ। साथै शर्माले सहकारी प्रकरणमा क्लिन चिट कि क्लियर चिट भन्नेमा स्पष्ट हुन पनि आग्रह गरेका छन्। प्रचलित कानुन बमोजिम कारबाहीका लागि सिफारिस गर्ने प्रतिवेदनको यो सुस्पष्ट निर्णय पढौँ, भरम नछोडौँ, बरु क्लियर चिट किटान गरेको छ प्रतिवेदनले। चिटको अर्थ बेइमानी अङ्ग्रेजीमा ज्ञाता मित्रहरूले बुझ्नुहुन्छ होला। सहकारी ठगी छानबिन समितिले क्लियर चिट दिएको उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कुनै पनि कम्पनीको सीईओले कम्पनीमा कहाँबाट पैसा आउँछ र त्यो खर्च कसरी हुन्छ भन्ने दायित्व लिनुपर्ने टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै पोखरेलले लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा सहकारीको रकम गएकोमा उनको पनि दायित्व हुने पोखरेलले बताएका छन्। कुनै जिम्मेवारीको सीईओले आफ्नो कम्पनीमा पैसा कहाँबाट आउँछ र त्यसरी आएको पैसाको दायित्व के हो भन्ने जानकारी नै नराखी बिना लगानी त्यसको सेयर होल्डर बन्दछ र सीईओको रूपमा मन लाग्दै पैसा खर्च गर्दछ पोखरेलले भनेका छन्। अनि उसले गरेको त्यो काम उसको दायित्वभित्र पर्दैन भनेर जान्नेलाई छान्ने भन्ने राजनीतिक अभियानका दिग्गज अभियोगकर्ताहरूले भनेको सुन्दा वैकल्पिक राजनीतिले कस्तो विकल्प र सुशासन दिन खोजेको हो प्रष्टै भएको शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसरी अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सहयोगका अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 1 करोड 30 लाख रुपियाँ घोटाला गरेको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा उनले लेख्दै बडालले 1 करोड 30 लाख रुपियाँ शाहले घोटाला गरेको आरोप लगाएका हुन्। उनले महानगरले सिप मेला भनेर 1 करोड 30 लाख रुपियाँ साइबर ग्रुपलाई दिएको आरोप समेत लगाएका छन्। उनले लेखेका छन्, नगरसभाले स्वीकृति नगरिकन तपाईँले महानगरवासीको ट्याक्स मनीबाट सिप मेला भनेर 1 करोड 30 लाख रुपियाँ झ्वाम्म पार्नुभयो। यो कार्यक्रम महानगरको आर्थिक वर्ष 2080 र 81 को बजेट वक्तव्यमा छैन। काठमाडौँ महानगरपालिका वित्त विभागको भुक्तानी हेर्दा देखिन्छ। सार्वजनिक खरिद ऐन छल्न तपाईँले आफ्नो सचिवालयका झोले र फेसबुक पेजका बोलीहरूको झुन्डलाई पोस्न 1 करोड 30 लाखलाई 10-10 लाखको टुक्रा बनाई कोटेसनका आधारमा भुक्तानी गर्नुभयो। उनले महानगरले आयोजना गरेको सिप मेलाबाट कतिजनाले सिप सिकेर व्यवसाय गरे भनेर पनि प्रश्न गरेका छन्। बडालले त्यसरी व्यवसाय गर्नेहरूको नाम फेसबुकमा लेख्न पनि बालेन शाहलाई चुनौती दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा जानु गल्ती भएको स्वीकार गरेका छन्। पहिलो राष्ट्रिय भेलाको उद्घाटनमा बोल्दै सभापति लामिछानेले सरकारमा जानु गल्ती भएको उनको भनाइ छ। सभापति लामिछानेले दुई तिहाईको बहुमत नल्याउँदासम्म रासपा बनाउने अभियानमा लाग्न निरन्तर जोड दिने समेत दावी गरेका छन्। उनले आफूले पार्टीको नामदेखि सहकारी प्रकरणसम्म लडिरहनु परेको उल्लेख गर्दै पार्टी नेता कार्यकर्तालाई सबै जस्तोसुकै परिस्थितिमा दृढतापूर्वक लडिरहन आग्रह गरेका छन्। उनले इलाममा सङ्गठन र रणनीति बनाउन नसक्दा आफूहरू हारेको स्वीकार गर्दै आगामी 2084 को निर्वाचनमा बहुमत ल्याउने गरी क्रियाशील हुन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सरकारमा जानाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै ठूलो नोक्सान भएको उनले स्वीकार गरेका हुन्। आफूलाई लालछना लगाउनेहरूलाई प्रमाण दिन नसकेको रवि लामिछाने समेत जिकिर गरेका छन् भने गगन कुमार थापामाथि उनले घोर आपत्ति समेत जनाएका छन्। सरकार सञ्चालनमा रहँदा आफू पनि गृहमन्त्री बनेको भन्दै यतिखेर सामाजिक सञ्जालमा रासपाको आरोप समेत खेप्नु परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको राष्ट्रिय भेला हिजोदेखि काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको हो। आज बुधबारसम्म चल्ने भेलाको पार्टी सभापति लामिछाने र पदाधिकारीले घन्टी बजाएर उद्घाटन गरेका थिए। पहिलो राष्ट्रिय भेलाको उद्घाटन समारोहमा सभापति लामिछानेले दुई तिहाईको बहुमत नल्याउँदासम्म रासपा बनाउने संकल्पमा लाग्ने उनको भनाइ छ। हामी र हाम्रो पार्टीमाथि निरन्तर प्रहार भइरहनेछ। यस्ता आक्रमण तथा प्रहार सामना गर्न तयार रह्यौँ। राजसभा जित्न र हार्नका लागि नभई परिवर्तन र प्रेरणाका लागि राजनीतिमा होमिएको हो। हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर लड्ने हो, अरूले लडाउन सक्ने छैन, सभापति लामिछानेले भनेका छन्। उनले इलाममा सङ्गठन र रणनीति बनाउन नसक्दा चुनाव हारेको पनि स्वीकार गरेका छन्। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदनका सम्बन्धमा सभापति लामिछानेले आफूलाई लालछना लगाउनेहरूले प्रमाण दिन नसकेको जिकिर गरे। हिजो मात्रै प्रतिवेदन संसदमा पेश भएको छ। थाहा भयो प्रमाण भनेको कस्तो हुन्छ भन्ने कुरा। अब सहकारीको कुरा त सकियो, विषय सहकारीबाट गोर्खा मिडियातिर जान्छ। उनले सरकारमा जान हुँदैन भन्ने थियो भन्ने कुरा आफूले अहिले आएर महसुस गरेको सुनाएका छन्। राष्ट्रिय भेलाको पहिलो दिन हिजो कार्यवाहक महामन्त्री एवं संगठन विभाग प्रमुख कविन्द्र बुर्लाकोटीले सांगठनिक प्रतिवेदन पेश तथा छलफल र भोलि सभापति रवि लामिछानेको राजनीतिक प्रतिवेदन पेश हुनेछ। भेलाले पार्टीको राष्ट्रिय अभियान घोषणा तथा प्रथम महाधिवेशनको मिति तय गर्ने जनाइएको छ। भेलामा देशभरबाट 1500 भन्दा बढी जनप्रतिनिधि सहभागी छन्। आज पनि विभिन्न प्रतिवेदन र प्रस्तावमा छलफल भइराखेको छ। पहिलो दिन सबै प्रदेशले रिपोर्टिङ गरेपछि आर्थिक अनुशासन र संसदीय मामिलासँग सम्बन्धित प्रतिवेदन समेत पेश गरिने जनाइएको छ। आज विधान संशोधन, नीति विचार मूल्य मान्यता, क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबारे पनि प्रस्ताव राख्ने कार्यसूची रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले कारबाहीको सिफारिस क्लिन चिट हुन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेताहरूलाई प्रश्न गरेका छन्। छानबिन समितिका सभापति थापाले ऋषि धमलासँगको अन्तर्वार्तामा संसदको अङ्ग बनिसकेको प्रतिवेदनको निष्कर्षलाई राजसभाका नेताहरूले अपव्याख्या गरिरहेको बताउँदै कुन लाइन कुन हरफमा क्लिन चिट लेखिएको छ भन्दै प्रश्न गरेका छन्। प्रतिवेदन संसदलाई बुझाए लगतै राजसभाका सभापति लामिछाने सहित नेताहरूले सहकारीको बचत अपचलनमा आफ्नो भूमिका नदेखिएको भन्दै छानबिन समितिले क्लिन चिट दिएको बताएका थिए। छानबिन समितिकै सदस्य शिशिर खनाल, उपसभापति स्वर्णिम वाग्ले र सांसद सुमना श्रेष्ठले क्लिन चिट नै दिएको तर्क गरेपछि थापाले यस्तो प्रतिक्रिया जनाएका हुन्। जान्नेलाई छान्नुहोस्, हामी जान्ने हौँ, हामीलाई छान्नुहोस् भन्ने मानिसले प्रतिवेदनमा लेखेको चस्मा हेरेर खोलेर हेर्दा थाहा पाउने चिजको डिस्टोर्सन गर्ने उनले प्रश्न गर्दै भने क्लिन चिट कहाँ छ, कुन लाइन कुन प्यारामा लेखिएको छ, कारबाहीको सिफारिसको अङ्ग्रेजीमा अनुवाद क्लिन चिट हुन्छ, सफाई हुन्छ, कहाँ पढ्नु भएको हो, कुन स्कुलमा पढ्नु भएको हो, कुन विश्वविद्यालयको हो, म यो भन्नु पर्यो नि। उनले राज्यका तत् निकायलाई अनुसन्धान कारबाही गर्न सिफारिस गरिसकिएकाले समितिका सभापतिलाई प्रतिवेदनबारे थप जवाब दिन बाध्य नपार्न समेत आग्रह गरेका छन्। यो बाध्य नपार्नुहोस् न, समितिले गरेको निर्णय मैले एक्लै गरेको निर्णय होइन, त्यो संसदको अङ्ग हो। थापाले गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी 4K television लगायतका मिडिया सञ्चालन गर्न सबै सहकारीको पैसा खर्च गरेको समेत बताएका छन्। गोर्खा मिडिया नेटवर्कले खर्च गरेको मध्ये 65 करोडभन्दा बढी रकम सहकारीहरूबाट त्यहाँ प्रवाह भएको छ। सूर्यदर्शन, सुप्रिम सहकारी, सहारा सहकारी, सानो पाइला र स्वर्णलक्ष्मी गरी 5वटा सहकारीबाट पैसा प्रवाह भएको देखिएको छ। त्यो 65 करोड बाहेक गोर्खा मिडिया नेटवर्कले एक वर्षमा कमाएको 10 करोड गएको छ। अरू कहीँको फुटेको कौडी गएको छैन, सबै सहकारीको पैसा गएको सूर्य थापाले प्रतिवेदनमा उल्लेख गरिएको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आधा दर्जन सहकारी संस्थाबाट अर्बभन्दा बढी गोर्खा मिडिया नेटवर्क र अन्य कम्पनीमा लगेर अपचलन गरेको आरोप लागेका जितेन्द्र बाबु जीवी राईलाई सरकारी संयन्त्रले नै भगाएको खुलेको छ। राईको राहदानी रोक्का भएको 8 दिनमै सङ्घीय सरकारको राहदानी विभाग र अध्यागमन कार्यालयको मिलिमतोमा देश छाड्ने बाटो खोलिदिएको पाइएको छ। काठमाडौँ स्थित हाम्रो नयाँ कृषि सहकारी संस्थामा समेत अध्यक्ष रहेका जीवी राईसँगै सचिव ओमप्रकाश गुरुङ, कोषाध्यक्ष नवीन अछामी र सदस्यहरू अशरफ अली सिद्दिकी, दुर्गा चापागाई पाण्डे र रामहरि अधिकारीको राहदानी सहकारी विभागको सिफारिसमा 2080 असार 20मा रोक्का गरिदिएको थियो। लगतै असार 28मा सहकारी विभागले अध्यागमन विभागलाई अर्को पत्र लेख्यो। हाम्रो नयाँ कृषि सहकारी संस्थाका सञ्चालक समिति सदस्यहरूको राहदानी रोक्का राखी निजलाई आदेश नभएसम्मका लागि विदेश जानबाट रोक लगाउने कार्यमा आवश्यक सहयोग गरिदिनु हुन तहका विभागका पत्रचार भएकोमा हाललाई संस्थाका अध्यक्ष जितेन्द्रबाबु राईको हकमा मात्र विदेश भ्रमणमा लगाइएको रोक्का फुकुवा गरी बाँकी सदस्यहरूको यथावत राखिदिनु हुन अनुरोध छ। यही पत्रका आधारमा अध्यागमन विभागले जीवी राईको राहदानी फुकुवा गरिदिएको खुलेको छ। राहदानी फुकुवा भएपछि 2080 साउन 11मा साँझ राई मलेसिया गएको अध्यागमनको अभिलेखमा देखिएको छ। त्यसको एक महिनापछि 2080 भदौ 10मा राति उनी नेपाल फर्किए। त्यस यता उनी हवाई यात्रा मार्फत विदेश गएको विवरण अध्यागमनसँग छैन। हाल मलेसियामा रहेको भनिएका राई सडक मार्ग हुँदै भारत पसेको र त्यहाँबाट मलेसिया पुगेको स्रोतले दावी गरेको छ। बचत फिर्ताका लागि पुग्ने धितो भएका कारण राईको राहदानी फुकुवा गर्न अध्यागमन विभागलाई पत्र लेखिएको सहकारी विभागका तत्कालीन रजिस्ट्रार नवराज घिमिरेले बताएका छन्। घिमिरे हाल प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा महासचिव छन्। उनका अनुसार हाम्रो नयाँ कृषि सहकारी संस्थाका बचतकर्ताले बचत फिर्ता गरिपाउँ भनेर सहकारी विभागमा निवेदन दिएका थिए। बचतकर्ताहरूबाट रकम फिर्ताका लागि उजुरी आएपछि विभागले सो संस्थाका सञ्चालकको राहदानी, घर जग्गा लगायत स्थिर सम्पत्ति र ब्याङ्क खाता रोक्काका लागि सम्बन्धित निकायलाई पत्रचार गर्छ। सोही क्रममा 2080 असार 20मा हाम्रो नयाँ कृषि सहकारीका सञ्चालकको राहदानी रोक्का गर्न पत्रचार गरिएको थियो। घिमिरेले भने विभागले निवेदकहरू र अध्यक्ष राई लगायत सञ्चालक समितिका सबैलाई छलफलमा बोलाइएको थियो। त्यो संस्थाको कुल दायित्व करिब 5 करोड रुपियाँ छ। त्यति रकम भुक्तानीका लागि सञ्चालकहरूलाई कागज गराइयो। जीबी राईले व्यक्तिगत जग्गा धितो दिए, जसलाई बेचेर आएको पैसाले भुक्तानी दिन मन्जुर पनि भए। घिमिरेले भने उनका अनुसार सहकारी सञ्चालकहरूबाट निर्णय गराएर राईले पारिवारिक र व्यावसायिक कारणले देश बाहिर जानुपर्ने भएकाले राहदानी फुकुवा गरिपाउँ भनी 2080 असार 27मा निवेदन दिएका थिए। बचत फिर्ताका लागि पुग्ने धितो भएपछि उनलाई किन रोकिराख्ने, पारिवारिक एवं व्यावसायिक काममा असर पर्ला भनेर राहदानी फुकुवा गर्न अध्यागमन विभागलाई पत्र लेखियो। घिमिरेले भने त्यति बेला जीबी राई यति धेरै सहकारीमा छन्, यति ठूलो रकम हिनाबिना गरेका छन् भन्ने जानकारी कसैलाई पनि थिएन। पछि गोर्खा मिडिया नेटवर्कमा सहकारी संस्थाबाट ठूलो रकम लगेर हिनाबिना गरेको र त्यसमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष राई र तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने संलग्न रहेका प्रमाणहरू सञ्चार माध्यममा आउन थालेपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2080 माघ 13 गतेबाट समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले माघ 17मा राईको राहदानी रोक्का गर्न अध्यागमन विभागलाई पत्रचार गरेका थिए। त्यसयता राईको राहदानी रोक्का छ। 2080 असार 20मा राईको राहदानी रोक्का र असार 28मा फुकुवा हुँदा नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए। त्यति बेला राहदानी रोक्का र फुकुवाबारे आफूलाई जानकारी नभएको श्रेष्ठले दावी गरेका छन्। एकातिर जीबी राईलाई कारवाही गर्ने निर्णय पनि भएको थिएन, अर्कातिर उनको राहदानी फुकुवा गर्ने विषय पनि म कहाँ आउँदै आएन, यसकारण रोक्का राहदानी फुकुवाबारे मलाई जानकारी छैन, मन्त्रीले भनेका थिए। राई विरुद्ध उजुरी आउन थालेपछि मैले नै सीआईबीलाई अनुसन्धान गर्न भनेको थिएँ। त्यसपछि क्रमशः डिफ्युजन र रेड नोटिस जारी गर्न लगाए। आफूले नै मलेसिया सरकारलाई कूटनीतिक पत्रचार गर्न लगाएको र जीबीका बारेमा मागिएका कागजात मलेसिया सरकार र इन्टरपोललाई उपलब्ध गराइएको श्रेष्ठले बताएका छन्। राईले नेपालबाट भगाउनुमा सरकारी संयन्त्रकै मिलिमत्रो देखिएपछि सूर्य थापा नेतृत्वको सहकारी छानबिन समिति विशेष समितिले सहकारी विभागका पूर्व रजिस्ट्रारहरूलाई टेकराज पाण्डे, झलकराज अधिकारी, नवराज घिमिरे, बागमती प्रदेश सहकारी महाशाखाका पूर्व फकुन प्रमुख नारायण प्रसाद गेवाली लगायतको बयान लिएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो सांस्कृतिक पर्व इन्द्रजात्रा चलिरहेको छ। तर काठमाडौँ महानगरका बासिन्दाको 61,767 मतले विजयी भएका जनप्रतिनिधिले नै उक्त पर्वको बहिष्कार गर्दा काठमाडौँका स्थानीयलाई खल्लो बनाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँवासी महान सांस्कृतिक पर्व इन्द्रजात्रालाई अपमान गरेको उनीहरूको ठम्ब्याइ छ। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 10 का श्याम सुन्दर श्रेष्ठले बालेनलाई भोट दिएर आफूलाई अहिले आएर पछुतो भएको बताए। यसैगरी वडा नम्बर 11 को विरुद्ध हरिकृष्ण जोशीले आफूले युवाले केही गर्छ कि भन्ने र भोट दिएको तर आफ्नो संस्कृतिमाथि नै अपमान गरेर लात हानेको बताएका छन्। काठमाडौँवासीका लागि इन्द्रजात्रा निकै ठूलो चाड हो। यसको ऐतिहासिक महत्व त छँदैछ, तर इतिहासदेखि यसप्रति सम्मान व्यक्त गर्न जुनसुकै शासन व्यवस्थाको समय भए पनि काठमाडौँ नगरको प्रमुख सदैव उपस्थित हुने परम्परा थियो। सर्वसाधारणले यसपटक पनि त्यही अपेक्षा गरेका थिए, जुन स्वाभाविक र परम्परागत पनि थियो। तर यसपटक इन्द्रजात्रा जस्तो महत्त्वपूर्ण पर्वमा उनी भारत गएर बसिदिए। इन्द्रजात्राको तिथि वर्ष दिन पूर्व नै निर्धारित हुन्छ, त्यसैले त्यो समयमा अन्य कार्यक्रमहरू नराख्न बालेनलाई कुनै अप्ठ्यारो थिएन। तर उनले इन्द्रजात्राको इज्जत गर्ने मनस्थिति बनाएनन्। उनी भारतमा आफूसँगै पढेका पुराना साथीहरू भेट्न एक हप्ता अघि नै भारत गएका थिए। मेयर शाहका स्वकीय सचिव भूपेन्द्र शाहले गत मंगलबार नै मेयर शाह भारत गएको जानकारी दिए। हुन त मेयर शाह काठमाडौँवासी काठमाडौँका स्थानीयवासी रैथाने समुदायका होइनन्, तर काठमाडौँका जनताले भारी मत दिएर उनलाई मेयर पदमा जिताएका त पक्कै हुन्। जनताको अपार माया पाएपछि ती जनताको इतिहास र संस्कृतिप्रति सम्मान प्रकट गर्नु हरेक जनप्रतिनिधिको दायित्व र कर्तव्य हुने गर्दछ। तर उनी प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई उनले मन नपराएको हुन सक्छ, तर उनी त्यसो कर्तव्यबाट मेयर शाह च्युत भएका छन्। इन्द्रजात्रा काठमाडौँवासी नेवार समुदायको सदियौं पुरानो परम्परा पर्व हो। काठमाडौँको जीवन हो, काठमाडौँको ढोकढोकी हो र त्यहाँको ऐतिहासिक र पहिचानको महत्त्वपूर्ण चाड हो। तर इतिहासमा पहिलोपल्ट नै होला सायद काठमाडौँका प्रमुखले इन्द्रजात्रालाई व्यवस्था गरेका छन् बिना कुनै उचित कारण। उनका लागि भारतको कुनै विश्वविद्यालयका पूर्व विद्यार्थीहरूको भेला काठमाडौँको इन्द्रजात्रा भन्दा महत्त्वपूर्ण हुन पुग्यो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084मा एकल बहुमतका साथ माओवादी केन्द्रको सरकार हुने दावी गरेका छन्। नेपालमा धेरै प्रधानमन्त्री फेरिरहने प्रचलन जस्तै भएको भन्दै उनले अहिले सत्ता बाहिर रहँदा आफूलाई सन्तुष्ट र जनपरिचालन गर्ने अवसर मिलेको समेत बताएका छन्। देशभर माओवादीको लहर छाएको छ, माओवादीमा प्रवेश गर्नेहरूको लहर छाएको छ। ओली सरकारले कुनै पनि हालतमा राम्रो काम गर्न नसक्ने भन्दै हामीले गरेका कामलाई उल्टाउने प्रयास गरे हामीलाई सही नहुने प्रचण्डको भनाइ छ। पछिल्लो समयमा केपी शर्मा ओली सरकारले द्वन्द्व सिर्जना गर्न खोजेको र बङ्गलादेश जस्तो अवस्था बनाउन खोजेको भन्दै प्रचण्डले आपत्ति जनाएका छन्। जनताले अब बुझिसकेका छन् देशलाई आवश्यक भनेको माओवादी नै रहेछ, विकास पनि माओवादी रहेको छ। माओवादी बिना यो देशमा सरकारले गति लिन सक्दैन, समृद्ध नेपाल सुखी नेपाली बन्न सक्दैन उनले दावी गर्दै भने नेकपा माओवादी केन्द्र 2084 को निर्वाचनलाई लक्षित गर्दै अब जनपरिचालनमा लाग्छ। कार्यकर्ताहरूलाई घर घरमा गएर जनतालाई आफूहरूले गरेका काम बारे बुझाउन समेत प्रचण्डले निर्देशन दिएका छन्। मैले हाम्रा कार्यकर्ताहरूलाई भन्न चाहन्छु, हामीले गरेका राम्रा कामहरूको प्रचार गर्नुहोस्। जनताले अब बुझिसकेका छन् यो नयाँ बनेको गठबन्धनले भ्रष्टाचारी र घुसखोरी माफियाहरूलाई बचाउनका लागि बनेको सरकार हो। यसले कुनै जनताको लागि काम गर्न सक्दैन र गरेको पनि छैन। काङ्ग्रेस र एमाले मिल्नु यो गैर संवैधानिक भन्दै इतिहासमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भएको जस्तै काङ्ग्रेस र एमालेको सरकार बन्दा देशमा अविश्वास पैदा भएको समेत बताएका छन्। दुई दलीय व्यवस्था बनाउन खोजे हामीलाई सही नहुने उनले चेतावनी समेत दिएका छन्। हामीले बडो सङ्घर्षका साथ ल्याएको गणतान्त्रिक लोकतन्त्रलाई मास्न खोजे हामी चुप लागेर बस्न सक्दैनौँ। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने 2084मा नेकपा माओवादी केन्द्रमा लहर लागेको छ, 84मा बहुमत आउँछ, दुई तिहाई बहुमतका साथ हाम्रो नेतृत्वमा सरकार बन्छ र देश तीव्र गतिमा अगाडि बढ्छ उनले दावी गर्दै भनेका छन्।